सारा हो तमु लोसार, आयो लोसार हो तमु लोसार। एकताको सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार।
हिमालले
पुस 15 लोसारै पर्व छ, लोसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठी बनाउने, के छ बोलीमा रे मै के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि त मोह भनेर, त मोह भनेर, अघि बढाउँ तमु एक बनेर, मन छ फुल्नलाई बगैँचाको फुल जस्तै, मन छ फुल्नलाई नोलो, मन छ फुल्नलाई। आफ्नो भाषा रीति र संस्कृति भुल्न भुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति भुल्न भुल्नलाई।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। समुद्र तरेनी सोल्टिनी, विदेशी परेनी सोल्टिनी। समुद्र तरेनी सोल्टिनी, विदेशी परेनी सोल्टिनी। मेरो नसा नसामा गुरुङ बगेको छ, मेरो हरेक ढुकढुकीमा गुरुङ धड्केको छ। अरू मलाई लाग्छ पिर भट्टियो कि रोधी घर, हो बरु मलाई लाग्छ पिर भट्टियो कि रोधी घर।
परदेशै जाने सोल्टीज्यू, यो रोधी घरले, यो खै जाने मादलुले, तिमीलाई नै बोलाएको छ, तिमी बिना टोलाएको छ।
सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाउनु सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउनु सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउनु सारा।
संग मेरे यार तूने खींचा मेरे साथ शरारत वे। काजल की सिहाई लेके आंखों के चिराग से, कैसे मैं बताऊं तुझको सूरतियां जाग के। अखियों ने लिखे लव लेटर वे, मेरी अखियों ने लिखे लव लेटर वे, सजना तू चांद से बेटर वे, सजना वे। अखियों ने लिखे लव लेटर वे, मेरी अखियों ने लिखे लव लेटर वे, सजना तू चांद से बेटर वे, सजना वे।
चिट्ठियां चिट्ठियां पढ़ ले जदों पे चढ़ के फिर के बड़ों से लड़के
हाय करिए ना मुझसे तू झूठे मूठे वादे, रह जाएंगे हम तो तेरे बिन आधे आधे। तेरे लिए ही बनी हूँ मैं, तेरी डेस्टिनी हूँ, लिमिट क्लियर कर दिए हैं अपने इरादे। हाँ राहें मैंने देखी तेरी जुगनुओं की आग पे, कैसे मैं बताऊँ तुझको सूरतियां जाग के। अखियों ने लिखे लव लेटर में, ओ मेरी अखियों ने लिखे लव लेटर में, सजना तू चांद से बेटर में, सजना वे। अखियों ने लिखे लव लेटर में, ओ मेरी अखियों ने लिखे लव लेटर में, सजना तू चांद से बेटर में, सजना वे।
Baby, my heart gonna touch away. How much you love me, you better say. All the words in your letter, babe, takes my soul away. Baby, my heart gonna touch away. How much you love me, you better say. All the words in your letter, babe, takes my soul away.
रख लिया अपने लिए रब से तुझको मांग के, कैसे मैं बताऊं तुझको सूरतियां जाग के। अखियों ने लिखे लव लेटर में, ओ मेरी अखियों ने लिखे लव लेटर में, सजना तू चांद से बेटर में, सजना वे। अखियों ने लिखे लव लेटर में, ओ मेरी अखियों ने लिखे लव लेटर में, सजना तू चांद से बेटर में, सजना वे।
राजाको हात्ती मैसित सोधौला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। गोरी पाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, तू चीज बड़ी है मस्त मस्त, तू चीज बड़ी है मस्त, तू चीज बड़ी है मस्त मस्त।
मैं चीज बड़ी हूँ मस्त।
Shit.
वनको चरी बनैमा मनको कुरा मनैमा लैजाऊ इशाराले छेउमै ढकौँला।
पानको पातमा लेखेर पछ्यौरीमा बेरेर मनमा केही खोट भए माफी मागौँला।
माया कहिले हेरौँला, ए माया कहिले हँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नचौँला। पर्ख पर्ख मायालु म पनि त आउँला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै भागौँला।
हेलो, अब यो चाहिँ लास्ट गीत हुनसक्छ साँच्चै, किनभने अब फेरि हाम्रो खाना प्रिपेयर भइसकेको छ। फेरि यो बिहानै बनाएको कुराहरू अहिले यो फुड हाइजिनले गर्दाखेरि अलिकति हेल्थलाई असर पुग्न सक्छ। त्यसैले गर्दाखेरि त्यसलाई मध्यनजर राखेर चाहिँ हामी यो लास्ट गीतपछि हामी चाहिँ फेरि खानातिर लाग्दैछ। खाना खानुभन्दा पहिला हाम्रो एउटा बधाई कार्यक्रम छ यहाँ सानो, त्यसपछि मात्र हाम्रो खाना सुरु हुनेछ। खाना खाने बेला ड्युरिङ चाहिँ खाना खाने बेलामा चाहिँ हाम्रो म्युजिक चाहिँ स्टप हुन्छ है।
आएर एक आपसमा चिटच्याट है, गुनासो सुख दुःख कुरा चाहिँ गर्ने। Thank you.
Living with me is really so the real me. I swear you gotta feel me before they try and kill me. Gotta make some choices, been running out of options. 'Cause I've been going off and they don't know when to stop me. And when you hit the top, and I see that you've been learning. And I took you shopping, you spending like you earned it. And when you popped off on your ex, he deserved it. I thought you were the one from the jump, you confirmed it. Trap money Benny. I buy you champagne, let you listen to me. From the block like you Jennifer. I know it's special, girl, I know you
Thank you दिदीहरूलाई, आमाहरूलाई, आमा टोलीमा गइरहेको छ। त्यसमा चाहिँ हाम्रो सानो यो एउटा बधाई कार्यक्रम भएकोले गर्दाखेरि हाम्रो आदरणीय बाबा क्याप्टेन दिलबहादुर गुरुङज्यूलाई यो अगाडि आइदिनु हुन हार्दिक र अनुरोध गर्दछु।
ए
सरी मामा, याजा मामा, फेरि तपाईँलाई पनि यसो खाँदा खाँदै बोलाए जस्तो पनि भयो, सरी त्यसमा माफ गर्नुहोला। तपाईँलाई पनि यहाँ अगाडि निम्ताउन चाहन्छु। ओके, हाम्रो नेक्स्ट इभेन्ट हाम्रो बहिनी विनिता गुरुङले चाहिँ नर्सिङमा ग्रेजुएसन गरेको उपलक्ष्यमा चाहिँ हाम्रो क्याम्ब्रिज सोसाइटीको अथवा क्याम्ब्रिज फ्यामिलीको तर्फबाट सानो एउटा बधाई कार्यक्रम रहेको छ। त्यसमा बहिनी विनिता प्लस हाम्रो भूपेन पनि यहाँ आइदिनु हुन हार्दिक अनुरोध छ। साथै आजको चाहिँ यो इभेन्टमा हाम्रो भूपेनको चाहिँ ठुलो भूमिका रहेको थियो, किनभने उसले चाहिँ आफ्नो कामलाई चाहिँ खाती राखेर काममै लगेर मासु भात अनि दाल चाहिँ आफ्नै काममा पकाएर ल्याइदिनु भयो। त्यसमा हाम्रो काम क्याम्ब्रिजको फ्यामिलीको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। बहिनी प्लिज
हुन्छ, धन्यवाद हुन्छ, thank you.
बधाई छ बहिनीलाई। Thank you बाबा। अनि यो साथसाथै एउटा खुसीको कुरा छ, मेरो सासू ससुरा चाहिँ नलिङटनबाट यहाँ आएर हाम्रो प्रोग्राममा इन्भल्भ भएर उनीहरू एकदम हामीलाई खुसी लाग्यो, खुसी फिलिङ भयो, हामीलाई एकदम इन्जोय भयो भनेर मेरो सासू ससुराको तर्फबाट हाम्रो क्याम्ब्रिज परिवारलाई चाहिँ 100 पाउन्ड दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, thank you. साथै हाम्रो लोसार र न्यु इयरको बारेमा पनि हाम्रो आदरणीय मामा यार्जङ गुरुङले चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ एक दुईवटा शब्द बोल्नुहुनेछ। मामा अगाडि आइदिनु होला। Thank you.
Thank you.
Mommy, mommy.
Thank यूलाई हाम्रो तमु भाषामा जुन छैकरसम्म भन्छ। अब म तपाईँको कार्यक्रमलाई अलिकति स्टप गरेर केही कुरोहरू अवगत गराउन चाहन्छु। यो पुस 15 लाई हाम्रो तमुहरूले लोसार भनेर भन्दछ र हाम्रो भावी सन्ततिहरूले यो हाम्रो महान चाडलाई अवश्य थाहा हुन आवश्यक छ। यस कारणले हामीले वर्षमा एक दफा यो चाड हामीले मनाउन आवश्यक छ। अलिकता यो वर्ष मृग वर्गले छोडेर मुसा वर्ग आएको छ र त्यसलाई हाम्रो तमु भाषामा च्युलो भनेर भन्छ र यसलाई चाहिँ च्यु लोसार भनेर उल्लेख गरेको छ। यो तपाईँहरूले अर्को जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के छ भने यो लोसार भनेको के हो? What is Losar? हाम्रो यहाँ तमुहरूमा अलिकता विवाद छ, कोहीले छार भन्छ, कोहीले सार भन्छ र छार र सारमा दुईटै शब्द हाम्रो मौलिक शब्द हो। छार भन्नाले नयाँ भन्ने बुझाउँछ। धी छार नयाँ घर, कोही छार नयाँ कपडा, क्या छार नयाँ बाटो, र छार भनेको चाहिँ नयाँ हो। र हाम्रो लो चाहिँ नि छार हुँदैन, किनभने 12वटा लोको एउटा चक्र छ, त्यसलाई लोकोर भन्छ, वर्ग चक्र भन्छ। अस्पुरामा 12वटा लोको एउटा वर्ग चक्र हुन्छ। च्यु लोङतो हि भ्रु फ्री ता लु प्रा ज्या खी फो। लोकरा भनेको च्युलो हो, मुसा वर्ग। यो वर्ष लोकरा आएको छ, एक नम्बर वर्ग हो। लोमे भनेको फोलो लो हो, मृग वर्गलाई लोमे भन्छ। त्यस कारणले लोकरा र लोमे कहाँबाट गन्ती गर्छ भन्दाखेरि च्युलोबाट गन्छ। र च्युलोबाट च्युलोङतो हि भ्रु फ्री ता लु प्रा ज्या खी फो भनेर हाम्रो 12वटा लो हुन्छ। बाहुनहरूको 12वटा राशि हुन्छ। मेघ, वृक, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृष, धनु, मकर, कुम्भ, मीन। इङ्ग्लिसको your stars भन्ने तपाईँलाई थाहा छ नि, 12वटा राशि हुन्छ। त्यस कारणले हाम्रो आफ्नै अस्ट्रोलोजी अनुसारको चाहिँ यो कुराहरू आउँछ। म अस्ट्रोलोजर भएको कारणले गर्दाखेरि यसको विश्लेषण गरेको। त्यो छार भनेको हरेक 12 वर्षमा त्यही लो फर्केर आइराखेको हुन्छ, त्यही भएर लोछार हुँदैन, नयाँ लो हुँदैन, लोसार हुन्छ। सार भनेको के त? सार पनि हाम्रो दुईटा भाषामा छ, एउटा तमुक्युमा छ, एउटा चौक्युमा छ। सार भनेको मुर्बे सार भन्यो भने आकाशको तारा भन्ने बुझ्छ, ताराहरूलाई सार भन्छ। अर्को फुल्नु लागेको कोपिला फुललाई सार भन्छ, फुलिसकेको फुललाई गुरुङ भाषामा ट भन्छ, भारियामा ट भन्छ। तर सार भनेको कोपिला फुललाई सार भन्छ र त्यो चाहिँ तमुकी भयो। र छार र सार हाम्रो दुइटै तमुको मौलिक शब्द हो। तर तपाईँको वाक्य कुन वाक्यमा तपाईँले त्यो युज गर्नुहुन्छ, कुन सेन्टेन्समा युज गर्नुहुन्छ, त्यो अनुसारको त्यो शब्द प्रयोग हुन्छ, छार र सार। र अहिले हामी लोसार किन भनेको त? सार भनेको चाहिँ हाम्रो चौकी, हाम्रो दुईटा भाषा छ। तमुक्युई भनेको गुरुङले बोल्ने भाषा, चौकी भनेको गुरुङको उपरैतहरूले पढ्ने भाषालाई चौकी भन्छ। पैकी भनेको भोटे भाषा, भ्रुक्युई भनेको नेपाली भाषा, तमुक्युई भनेको गुरुङ भाषा र क्युई भनेको भाषा हो। त्यस कारणले हाम्रो चाहिँ यो सारलाई चाहिँ चौकीमा सफलता भन्ने बुझाउँछ। जस्तै पोहोरको साल फोलो लो आयो, मृगवर्ग आयो, सफलतापूर्वक गयो। अब आउने च्यु लोसार पनि आउनुहोस्, सफलतापूर्वक सफल होस् भन्ने चाहिँ शब्द हो। त्यही भएर सार भनेको के हो? सफल। हाम्रो चौकीमा चाहिँ सफल भन्ने बुझ्छ। अफकोर्स छार र सार टिबेटियन शब्दहरू पनि मेल खान सक्छ, तामाङहरू पनि मेल खान सक्छ, तर हाम्रो आफ्नै मौलिक शब्दहरू छ। त्यस कारणले हाम्रो लोसार मान्ने प्रथा च्युलोबाट सुरुवात भएको हो। अहिले हाम्रो जस्तै इङ्ग्लिसको 2019बाट 2000 आज 20 1st of January हो कि होइन, 2020 साल भयो। हाम्रो नेपाली 2076 साल भयो। कसरी त भन्ने कुरा आउँछ के? ब्रह्मको सृष्टिको दिनबाट हिन्दूको सम्वत गणन भयो, अहिले 2076 वर्ष भयो ब्रह्म सृष्टि भएर। जिसस क्राइस्टको सृष्टि भएर 2019 पार भएर अहिले 2020 भयो। हाम्रो चुलो मुसा वर्गको सुरुवात भएको थियो सुरुमा। सो मुसा वर्गको सुरुवात भएको अहिले चाहिँ यो वर्ष हाम्रो चाहिँ 32,272 हो हाम्रो तमु सम्वत। हाम्रो तमु सम्वत चाहिँ संसारकै सबैभन्दा पुरानो सम्वतमा आउँछ। 32,272, 32,272 हाम्रो इयर 2019-20 भने जस्तै हाम्रो चाहिँ 32,272 भएको छ। र यो कुराहरू हामी सानो कम्युनिटीहरूलाई थाहा नहुनसक्छ, होइन? तपाईँहरूले कतिपयले हाम्रो सम्बन्ध सुनेकै थिएन होला र आज मैले तपाईँहरूलाई अवगत गराएँ। अबदेखि हाम्रो सम्बन्ध कति हो भन्नु पर्यो भने आगुम चाहिँ 32,273 हुन्छ हाम्रो यो वर्ष चुलोमा चाहिँ हाम्रो 32,272। यो चाहिँ युनिभर्सिटी क्याम्ब्रिजमा जब म रिसर्चमा आएँ, त्यहाँको anthropology, archaeology, Mongolian historian, American national geography, हामीहरू सबै मिटिङ बसेर 2004मा यो हाम्रो डेटिङ भएको हो। तर हाम्रो तमुहरूलाई भन्दाखेरि यारसँग कुरो बताउनुहुन्न भनेर अहिलेसम्म हामीले यो कुरो मान्दैन। तर मेरो कुरो मान्नेहरूले चाहिँ अहिले चाहिँ 32,272 वर्षको रूपमा सेलिब्रेसन गरेको छ। अब भैरवतिर जानुहोस्, मधेसतिर जानुहोस्, सबै यो वर्षहरू सुरुवात हुन्छ। तर हाम्रो पनि बिस्तारै अवश्य सुरुवात हुन्छ यो विषयमा। यो चाहिँ रिसर्च गरेर निकालेको निचोड कुराहरू हो भन्दै अब च्युलो साल चुलोभरि तपाईँहरूको एकदम सुखमय होस् र सार सफलता होस् भन्ने कामना दिँदै म यहाँहरूसँग चाहिँ बिदा चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद मामालाई। उहाँले एकदमै महत्त्वपूर्ण कुराहरू हामीलाई दिएर जानुभयो। आशा छ नबुझ्नेले चाहिँ बुझे होला। मलाई पनि थाहा थिएन हाम्रो कति वर्ष भयो भनेर मलाई पनि थाहा थिएन। हामीले काउन्ट गर्दाखेरि 2019 2020को काउन्ट मात्रै गरेको हुन्छ। हामीले आफ्नो तमुहरूको अब कति साल के भन्ने कुरा हामीलाई त्यति ज्ञान नभएकोले गर्दाखेरि हामी स्टिल अङ्ग्रेजहरूको चाहिँ नयाँ वर्षमा नै फलो गरिरहेको छ। र अब यसको साथसाथै हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। खानामा क्यु लाएर खान सक्नुहुन्छ। त्यसपछि मात्र हाम्रो नाचगान सुरु हुन्छ। धन्यवाद।